जय जय श्री राधे श्याम। आज हाम्रो बीचमा हाम्रो शारदा पाठक आमा आउनुभएको छ। साउनको पहिलो सोमबार पनि हो आज। आमा चाहिँ आज प्रसाद ग्रहण गर्नको लागि, विशेष गरेर गयाधाममा भएको श्रीमद् भागवत सप्ताहको प्रसाद ग्रहण गर्नको लागि आइसकेको छ। बडो स्नेहपूर्वक आउनुभएको छ र गयाधाममा भएको 221वटा भागवत मध्ये एउटा भागवतको कर्ता बनेर आफ्ना समस्त 21 कुल पितृको उद्धारको निमित्तमा आमाले सेवा समर्पण गर्नुभएको थियो। आज आमालाई स्वागत गर्न चाहन्छु। आमासँग म कुराकानी गर्छु। आमा सन्चै हुनुहुन्छ नि?
ठिक छु, ठिक छु, हजुरको कृपा आशीर्वादले सबै ठिक छु।
गयाधाममा जान नपाए तापनि पितृको नाममा भागवत लगाउनु भयो।
हजुर, सबै हेरेँ, पाठ पनि सुने, बिहानदेखिको बेलुका हजुरको प्रवचन पनि सुने, सबै सुने मैले।
टिभीमा सबै हेर्नुभयो, पाठ सुन्नुभयो नियमित रूपमा।
नियमित रूपमा सुने।
घरमा बत्ती बाल्न भनेर भनेको थिएँ, बत्ती बाल्नुभयो।
बालेँ, बत्ती बालेँ, कलश राखेँ, सबै सुने मैले।
हजुर, खुसी हुनुहुन्छ?
खुसी छु, एकदम भित्रदेखि नै खुसी छु म।
कति नम्बर वेदी थियो आमाको?
57
57 नम्बर वेदीमा आमाको पाठ भइरहेको थियो।
भयो।
शारदा पाठक आमाको समस्त पितृ उद्धार होस् भन्ने सत्सङ्कल्पको साथमा आमाले भागवत सप्ताह गयामा सम्पन्न गर्नुभयो र आज भने प्रसाद लिनको लागि आउनुभएको छ। वेदीको प्रसाद हामी अर्पण गरेका छौँ र यति ठुलो तीर्थमा, यति ठुलो अनुष्ठानमा सहभागी भएर हामीलाई, हाम्रा यहाँका स्टाफहरूलाई, गुरुहरूलाई दक्षिणा पनि पर्याप्त लिएर आएर सबैलाई दक्षिणा पनि प्रदान गर्नुभयो।
हजुर,
आमाले आफ्ना पितृको नाममा भागवत सप्ताह सङ्कल्प सम्पन्न गर्नुभएको छ। आमा कति वर्ष हुनुभयो?
म यो पुसबाट 78 वर्ष लाग्यो।
पुस कति गते?
6 गते।
पुस 6 कि हजुर? पुस 26 को चाहिँ म।
ए 6 गते सोमबारको म।
ए, म चाहिँ पुत्रदा एकादशीको हो, 2043 सालको म चाहिँ।
हजुर हजुर,
आमा कति वर्षको हुनुभयो नि?
म अब 78 वर्ष।
78 वर्षको हुनुभयो है।
हजुर, 78 वर्ष भए।
79, 80, अब 80 पुग्न 2 वर्ष बाँकी।
बाँकी छ,
अनि घरमा को को हुनुहुन्छ?
बाँकी छ। मेरो दुईटा छोरा,
हजुर,
तिनवटा नाति नातिना छन्। छोरी बिहा गरेर दिएको छु।
अमेरिकामा कति बस्नुभयो?
अमेरिकामा 3.5 महिना बसी।
लस एन्जलसमा?
हजुर, लस एन्जलसमा भन्दा यतापट्टि त्यही हो, एरिया चाहिँ त्यही हो, अलि यता थियो।
लस एन्जलसमा बस्नु भएको।
ब्लु पार्क भन्ने थियो, न्युबेरी
ए हजुर हजुर हजुर। हाम्रो चुडामणि पाठक गुरुजीसँग भेटघाट भयो।
न्युबेरी पार्क भयो भयो।
साह्रै साह्रै विद्वान हुनुहुन्छ उहाँ, साह्रै विद्वान हुनुहुन्छ।
उहाँले पनि हजुरको धेरै उ गर्नुहुन्थ्यो। अब हजुरले भजन गाउँदाखेरि सबैलाई रुवाइदिनुहुन्छ भनेर त्यही कुरा गर्नुभएको थियो। धेरै कुरा गरेर बसेँ म, 3 पल्ट गएँ।
हजुर, म एकपटक पुगेँ त्यहाँ लस एन्जलसमा।
अनि हजुर हजुर हजुर,
अनि आमा घरमा अहिले को को हुनुहुन्छ?
मेरो अहिले चाहिँ छोरो छ, सानो छोरो, अनि नाति छ सानो, नातिनी छ, नातिनी छ।
ए, हजुरका दुईवटा छोरा,
दुईवटा छोरा एउटा छोरी, एउटा छोरी बितेको
एउटी छोरी। कहिले भेट्नुभयो? धेरै पहिले?
55 सालमा बित्या, 19 वर्षको छोरी बित्या।
ए,
अनि त्यो छोरीको पनि मैले नाम चाहिँ राखेको थिएँ है।
के भएर भेट्नु भएको थियो आमा?
के पनि नभएको, खाना खाएर गएर त्यही सिनामङ्गलको त्यो रुखहरू छैन, त्यही रुखको अगाडि मेरो काम छ, बिएल थर्ड इयरमा पढ्थ्यो। अनिखेरि मेरो काम छ एयरपोर्टमा, मामु म एयरपोर्ट जान्छु भनेर गएको। 55 सालको त्यो फागुनको कति गते हो त्यस्तै उसमा चाहिँ। अनिखेरि ऊ त्यहीँ ढलेर त्यहीँ नै बित्यो।
एक्कासी? कुनै रोग थिएन, केही पनि थिएन?
81 त्यसै केही थाहा छैन। प्रेसर चाहिँ अलिकति लो थियो।
ए, के नाम थियो उहाँको?
81 बित्यो। अनिता पाठक, अनिता पाठक होइन, उसको त्यो उसमा नाम चाहिँ मैले चेत कुमारी हो त्यो राखेको थिएँ।
ए ए, उहाँको नाममा सङ्कल्प, भागवतमा सङ्कल्प भएको छ।
चेत कुमारी हो उसको न्वारनको नाम चाहिँ।
हजुर, उहाँको मोक्षको लागि चाहिँ हामी सबैले प्रार्थना गऱ्यौँ।
सबै मैले। अनि
गयाधाममा ब्राह्मणद्वारा पाठमा पनि सङ्कल्प भयो, सही भयो। हजुरले हेर्नुभयो पनि होला है।
श्रीमानको नाम चाहिँ यही नारायण कपुर पाठक हो।
सबैको त्यो फाइल बनाएर सबै व्यवस्थित तरिकाले गुरुहरूले राखिदिनु भएको थियो।
सबै हजुर मैले
हजुरले टिभीमा हेर्नु पनि भयो होला।
हेरेँ, सबै हेरेँ मैले, सबै हेरेँ।
हजुर,
उहाँको फोटो रहेछ त्यहाँ, फोटो अलिक धमिलो थियो।
श्रीमानको नाम चाहिँ के थियो कुनै?
नारायण कपुर पाठक।
नारायण कपुर पाठक। ए, कति वर्षमा बिहे भएको थियो हजुरहरूको आमा?
मेरो 13 वर्ष,
हजुर 13 वर्ष, अनि श्रीमानजी
उहाँ चाहिँ 15 वर्ष त्यस्तै होला।
15 वर्ष। ए, पहिले पहिले छिटै बिहे हुन्थ्यो नि त, छिटै बिहे हुन्थ्यो।
छिटै बिहा हुने,
आफूलाई पनि थाहा हुन्थेन बिहे छ आज मेरो भन्ने। हजुरलाई थाहा थियो?
केही पनि थाहा थिएन। स्कुल पढ्दै थिएँ, स्कुलमा 7 क्लासमा पढ्थेँ।
हजुर
अनिखेरि स्कुलबाट लिएर आएर मेरो ससुराले मलाई हेरेको है, किन हेरे त्यो पनि मलाई याद भएन कि।
हजुर।
अब दिदीको ससुरा र मेरो ससुरा दाजुभाइ, अनिखेरि अब त्यही होला के हो भन्ने त्यही भयो।
हेर्नुभयो अनि उहाँहरू कुरा छिन्नुभयो।
उहाँहरूले
बिहेको दिन थाहा भयो कि भएन आमालाई ठ्याक्कै भन्नुहोस् त?
बिहेकै दिन चाहिँ अलिअलि यसो थाहा चाहिँ भयो, यो बिहा भन्ने कुरो के हो, के हो बिहा भने भोलिपल्ट आएर बस्ने होला घरमै त हो नि भने जस्तो त्यस्तो भयो क्या मलाई।
हजुर।
त्यही हो, बिहा पनि अब धेरै टाढा टाढा परेको थियो।
माइती कहाँ हजुरको?
काभ्रे उतापट्टि कोसी तरेरै जानुपर्ने, दोलाल घाटबाट सेडाई।
माइतीहरू के थरी? सेडाई। ए
सेडाई अब त्यहाँ लेख्न चाहिँ अब अङ्गिरस गोत्र हो, जोशीहरू लेख्नुहुन्छ दाइहरूले सबैले।
हजुर हजुर। सेडाई भनेपछि अब कुमाई बाहुन।
अङ्गिरस गोत्र, कुमाई पाठक कुमाई नै हो हामी,
हजुर। ए यता पाठक पनि कुमाई नै हजुर। पाठक र उपाध्याय बाहुन पनि हुन्छ, कुमाई पनि हुनुहुन्छ।
कुमाई नै हो।
ओके, केही भएन।
हजुर,
अनि त्यसपछि बिहे गरेर जानुभयो। अब त्यति सानो कलिलो उमेरमा घर कसरी खानुभयो?
धेरै गाह्रो भयो नि हजुर, धेरै सङ्घर्ष गरेर आएको नि धेरै नै।
गाह्रो भयो होला है। सासु आमाले छोरी जस्तै माया गर्नुभयो होला पक्कै पनि।
मेरो फेरि धेरैजना सासूहरू हुनुहुन्थ्यो क्या त्यहाँ। अब सबै हाम्रो मेरो मावलीको पनि सासू, उहाँको मावलीको पनि सबै हजुरआमा, ठुली आमा सबै पालेको 3-4 जना हुनुहुन्थ्यो। को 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 भन्ने थियो पहिला, पछि पछि चाहिँ चिन्दै गएँ। उँभो सासूले त धेरै माया गर्नु।
घर खान कति गाह्रो भयो आमा?
गाह्रै भयो, गाह्रै भयो त्यो उमेरमा घर खानलाई त गाह्रै हुँदो रहेछ।
गाह्रै भयो है। पहिलो सन्तान कति वर्षको हुँदा जन्मिनु भयो?
19 वर्षको।
हजुर, 19 वर्ष हुँदाखेरि पहिलो सन्तान छोरा कि छोरी?
छोरो छोरो ऊ अमेरिकामै छ।
छोरो हुनुभयो। अमेरिका हुनुहुन्छ अहिले।
हजुर, उही छ।
अब जीवन कहानी यत्रो बिताउँदै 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 अब चाहिँ 80 वर्ष पुग्न थाल्नुभयो आमा है। पुरै यो त युगै देखे जस्तो हुन्छ होला।
सपना जस्तो लाग्छ अहिले, सपना नै हो कि भन्ने ठान्छु।
हजुर।
अब
बुवाको मृत्यु भयो कति वर्ष भयो धाम जानुभएको?
78 सालमा, 78 सालको असारमा क्यान्सर थियो, ब्रोन 5 वर्ष छ, बोन क्यान्सर
ए 5 वर्ष भएछ नि। के क्यान्सर थियो? ए कति वर्ष
भएको नि थाहा भएन उहाँले। त्यो
थाहा भएको कति वर्षमा जानुभयो अथवा कति महिनामा जानुभयो?
5 वर्ष त पुग्यो होला थाहा भएको।
उपचार गरियो 5 वर्ष।
उपचार थाहा पाउने बित्तिकै आज थाहा पाएर भोलिबाट दिल्ली लगेर सबै दिल्लीमै धेरै खर्च, धेरै अब झन्डै करोडै भेट्यो उहाँको खर्चमा त धेरै भेट्यो।
ठुलो खर्च नै भयो होला है, ठुलो खर्च भयो।
अनि 6 पटक त्यो किमो चलाउन पनि उहीँ गएर बस्यौँ हामी। फेरि सबैजना जाने, छोरी म ज्वाइँ जम्मैजना जाने।
उपचार गर्न गाह्रो त भएन?
उपचार गर्न गाह्रो भएन, उहाँले आफैले सबै।
दुःख गरेर कमाएको पैसा उपचारमा प्रयोग भयो। जिन्दगीमा कमाउने त्यसकै लागि त हो नि आमा, होइन र?
अहिलेसम्म मैले अरूको मैले खाएको छैन, सबै श्रीमानकै कमाइ, मैले गर्ने खर्च सर्च सबै उहाँले आफैले राखिदिएछ, पुगिरहेको छ मलाई।
अहिलेसम्म पुगिरहेछ। आज हाम्रो लागि पनि दक्षिणा टन्न लिएर आउनु भएको रहेछ, त्यो पनि उहाँकै।
उहाँकै हो सबै, उहाँकै उसबाट म अरूको म लिएर गर्दिनँ भनेरै उ गरिराखेको छु। उहाँकैबाट सबै उहाँकैबाट पुर्याएको छ। मेरो अपरेसन गर्न 20-25 लाख लाग्यो यो घुँडा दुईवटा फेर्नलाई। 40 दिन हस्पिटल बसेँ। 40 दिनमा मेरो छोरीले एक दिन पनि अरूलाई कुर्न राखिन, आफै बसेर कुरी। अनिखेरि 40 दिनमा अब त्यस्तै 20-25 लाख जस्तो त्यस्तो गयो। स्टार हस्पिटलमा गरेको थिएँ। त्यताबाट फेरि भेन्टिलेटरमा पनि हालेको, फर्केर आएको।
हजुर भने कति दिन भेन्टिलेटरमा?
हजुर, मलाई अहिले 5 दिनसम्म
होसै भएन।
होसै भएन। भेन्टिलेटरमै लगेर क्रिस्ट हस्पिटलमा राखेको पनि मलाई फर्केर लिएर आयो भन्नु पऱ्यो। अब फर्काएर लिएर आए, छोरीले लिएर आए त्यो क्रिस्ट हस्पिटलमा। अहिले त्यो 2 वर्ष 3 वर्ष भयो। अब अहिले यति हिँड्छु गर्छु उ गर्छु।
ए जीवन कहानी पनि सबै भोग्दा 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 है।
उहाँ कति 8 क्लासमा पढ्ने मान्छे, राष्ट्र ब्याङ्क।
उहाँले के काम गरिसन्थ्यो? राष्ट्र ब्याङ्कमा सेवा गर्नुहुन्थ्यो।
राष्ट्र ब्याङ्कमा सेवा गरेर त्यहाँबाट आफैले एक वर्ष अगाडि नै रिटायर लिएर उसमा धुलीखेलमा चाहिँ ब्याङ्क, प्राइभेट ब्याङ्क, अरनिको ब्याङ्क भनेर खोले। अब अहिले प्रभु ब्याङ्क भएको छ, त्यो मर्ज हुँदै गएर।
ए अरण्यको ब्याङ्कको संस्थापक मध्ये उहाँ पनि हो,
उहाँ पहिलो नै उहाँ नै हो।
पहिलो। ए सुनेको हो।
सिओ भरे 15 वर्ष काम गरे हो उहाँले।
हजुर हजुर। ठुलो सङ्घर्ष पनि गर्नुभएको रहेछ, ठुलो सफलता पनि प्राप्त गर्नुभएको रहेछ।
अब नत्र यो
उतार चढाव जिन्दगीमा धेरै गर्नुभयो पक्कै पनि।
छोराछोरीलाई यस्तो पुर्याउन पनि गाह्रै थियो। उहाँ एकजनाको कमाइ, मेरो कमाइ थिएन। म त अब केटाकेटी घरको चाहिँ सम्हाल्ने, सबै मैले सम्हाल्थेँ।
7 कक्षा पढ्नको आमाले नि
त्यति बेला 7मा पढ्दै थिएँ। बिहा गरेर गएर
राम नाम लेख्न, कृष्ण नाम लेख्न, युगल नाम महामन्त्र लेख्न खुब काम लागेको छ। अब त्यही त
सबै काम लागेछ। म बरु एउटा रामचन्द्र मानुस हजुरले यहाँ उ गरिराखेको छ भने हजुर
रामचरित मानस हजुरलाई उपहार दिन्छु मैले, लाने?
लान्छु,
नेपाली रामचरित मानस उपहार हजुरलाई म दिन्छु।
लान्छु म। मलाई यस्तै यस्तै मात्रै हुन्छ, अरू मलाई केही पनि इच्छा छैन अब।
हजुर एकदमै धन्यवाद छ आमा, साह्रै माया गर्नुभयो, साह्रै स्नेह गर्नुभयो।
अब फेरि हजुरले जहाँ भागवत उ गरे पनि मलाई
अब रामेश्वरममा आमा, रामेश्वरममा मङ्सिरको 25 गते हामी हिँड्छौँ।
हजुर
मङ्सिरको 27-28बाट सुरु हुन्छ रामेश्वरममा।
म त्यहाँ पनि गर्नु हुन्छु भन्छु, आउँछु म।
हुन्छ आमा, हुन्छ
उहाँको लागि मैले सबै उहाँले मलाई उ गरेर छोडिदिएको छ, म गर्छु मेरो हातले पठाउँछु।
हुन्छ हुन्छ।
हजुर अरू मलाई केही हजुर।
एकदम धन्यवाद। आज आमासँग कुराकानी गर्न पाइयो, साह्रै माया लाग्यो मलाई, आफ्नै आमा जस्तै लाग्यो, बहुत स्नेह गर्नुभयो। र गयाधाममा श्रीमद् भागवत सप्ताह लाउनु भएको थियो, सप्ताहको प्रसाद लिनको लागि आउनुभएको क्रममा मसँग नभेटी नजाने भन्नुभएछ, म रेस्ट गर्दै थिएँ र आमा आउनु भएको छ, एउटी बुढी आमाले आएर कुर्नु भएको छ भन्ने थाहा पाएपछि म पनि हतार आएर पुनः त्यत्तिकै आएँ, सल ओढेर आएको र आमासँग कुराकानी गर्न मन लाग्यो र आज मिठा कुराकानी गऱ्यौँ।
ए हजुर
आमा हजुरको जय होस्, धेरै वर्ष बाँच्नुहोस्, सधैँ सधैँ हामीलाई खुब माया दिनुहोस्, आइरहनुहोस् है।
हस्, म आइरहन्छु, आइरहन्छु म।
हस्।
हजुर यहाँ आएपछि मलाई घरमा गयो 2-3 दिन कति एक हप्तासम्म मलाई आनन्द, मलाई ऊ भएर जान्छ कि यहाँ त्यो घरमा बसिरहन्छु। यहाँ आएपछि मलाई आनन्द आउँछ।
अब मन्त्र जप चाहिँ गर्नुपर्छ, गर्ने झोलीमाला लानु भएको छ?
गर्छु गर्छु, लगाएको छु, पोहोरै लगाएको छु मैले माला।
ल, बुवाको नाममा पनि जप्नु पर्यो, आफ्नो नाममा पनि जप्नु पर्यो।
हजुर
र यो पुण्य मेरो श्रीमानलाई जाओस् भनेर पनि केही माला जप्नु पर्यो, आफूलाई पनि जप्नु पर्यो। आमा
हजुर पोहोर मैले देवघाटमा त्यही उहाँकै लागि जीवनदान भनेर हजुरले राखेको थियो, त्यो पनि गरेको थिएँ।
जीवनदान, आजीवन दान हो। ए कस्तो राम्रो।
त्यो पनि उहाँकै उसबाट गरे हो, उहाँलाई नै
हुन्छ आमा, अब सम्भव भयो भने मङ्सिरमा देवघाट जाउँला, भएन भने यहीँ भेट भइहाल्छ हाम्रो है आमा।
यहीँ भेट हुन्छ। हजुर हजुर हस्।
हुन्छ, बिदा हुन्छ, राधे राधे।